चाहिँ आज यो फुलहरूलाई, यो प्लान्टहरूलाई चाहिँ अलिकति स्याहारौँ भनेर चाहिँ स्टार्ट गरेको छु। अस्तिदेखि नै म स्याहार्छु भनेर यहाँनिर थुपारेर राखेँ, तर म आफै पनि बिजी भएर चाहिँ खासै यसलाई केही गर्न पाएको थिइनँ। ला, यो त यस्तो पो भएछ, my God, यस्तो भइरहेको थियो। यो फुल चाहिँ मलाई पहिला बहिनीले दिएको फुल हो, कोटेश्वरदेखि ल्याएर रोपेको, तर यो मेरोमा त्यति मजाले चाहिँ भएको थिएन। खासै मैले स्याहारै गरेको थिइनँ यो फुललाई चाहिँ। अनि यो पटक चाहिँ जस्ट फर्स्ट टाइम चाहिँ पटक फुलेको थियो, तर एकदम थोरै मात्रै, तपाईँहरू देख्न सक्नुहुन्छ, यति थोरै मात्रै फुलेको थियो। अनि यो यस्तो यो नयाँ नयाँहरू पनि आइसकेको छ, त्यही भएर चाहिँ यसलाई म आज अलिकति यसलाई केयर गरेर नेक्स्ट इयर चाहिँ म यति धेरै फुलाउने प्रयास गर्दैछु है त। कस्तो हुँदो रहेछ। यस्तो भइसकेको छ, यो त पुरै फाल्नुपर्ने अवस्थाको भइसकेको छ। यो त अब त बाँच्दैन होला। मैले चाहिँ कस्तो मिस्टेक गरेँ भने यसको यो हल्का यो येल्लोइस हुन थाल्ने बित्तिकै मैले यसको यो हाँगाहरूलाई चाहिँ प्रपोगेट गर्नुपर्ने रहेछ। गरिनँ क्या मैले, वास्तै गरिनँ, केयरै गरिनँ। अहिले त यस्तो भइराखेको, यो त अब त बाँच्दैन होला, यो कुनै होपै छैन यिनीहरूको। तर बुढो पनि यति बुढो भयो कि यो त अहिलेको होइन, मैले यो गार्डन नै स्टार्ट नगरिकन मैले पहिला मेरै रुममा थियो, पहिल्यै पहिल्यै धेरै वर्ष अगाडि, 6-7 वर्ष अगाडिको बोट हो क्या, 6-7 वर्षभन्दा बढीको बोट होला यो त। तर अनि मैले अरू ठाउँ प्रपोगेट गरिनँ, अहिले त्यस्तो पो भयो त। अब यसलाई चाहिँ अब यसको कुनै होपै छैन। मैले नयाँ नयाँ बिरुवा चाहिँ मैले खोज्नुपर्ने हुन्छ। मसँग छैन यसको अरू कुनै पनि प्लान्टहरू, मैले अर्को ठाउँ सारेको छैन। तपाईँहरूसँग छ भने मलाई दिनु होला है त। यो मेरो फिलोडेन्ड्रन माइकन्सको बिजोग भएको हेर्नु। अब यो के भएको भएको थाहा नै छैन। यति मजाले ग्रो भइरहेको थिएन, सुकेर पातहरू त यस्तो पो भइराखेको रहेछ। My gosh. चाहिँ मैले यसको यो अब यो फुलिसकेको हाँगाहरूलाई चाहिँ मैले काटेर फालिदिएँ। यसको अब कामै छैन नि त, अर्को साल फुल्ने पनि होइन, त्यही भएर मैले यसलाई चाहिँ काटेँ। यसको यो नयाँ नयाँ यो हाँगाहरू चाहिँ, नयाँ बेबीहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अब यो चाहिँ हो लास्ट फुल्ने, त्यही भएर यिनीहरूलाई चाहिँ अब उ गर्नेछु म, राख्नेछु। गोडी पनि सकेँ। यो चाहिँ अब नेक्स्ट इयर फुल्ने गरी चाहिँ म यिनीहरूलाई चाहिँ स्याहार्छु है। योभन्दा अगाडि चाहिँ मैले खासै यो फुललाई वास्तै गरेको थिइनँ। के गर्ने खासै अब थाहा छैन, यो यस्तो भइसकेको छ। रिपोर्ट गरौँ भने पनि अब अहिले विन्टर सिजनमा रिपोर्ट यो प्रपोगेसनहरू खासै सक्सेस हुँदैन। त्यही भएर यसलाई चाहिँ मसँग चाहिँ यो अर्को पनि प्लान्ट भएको कारणले गर्दा त्यति धेरै मरे पनि त्यस्तो टेन्सन छैन। मैले चाहिँ लोके यो मेरो फिलोडेन्ड्रन माइकन्स हेर्नु यति मजाले आइसक्यो नि, के हुन्छ हुन्छ बिचमा। कोकोपिटमा म यसलाई प्रपोगेट गरिहेर्छु खै। अहिले विन्टर सिजन छ, खासै प्रपोगेसनहरू यो विन्टर सिजनमा खासै सक्सेस पनि हुँदैन, तर पनि म चाहिँ ट्राई गर्छु यसलाई चाहिँ। गोदावरी फुल पनि अब समर सिजन भएको भए चाहिँ यस्तै हाँगाहरूबाट पनि मजाले यसलाई चाहिँ प्रपोगेट गर्न सकिन्छ। तर अब यो विन्टर सिजन होइन, जाडो महिना भइसकेको छ, त बाँच्छ कि बाँच्दैन थाहा छैन। र अनि म यसलाई चाहिँ जस्ट टु एक्सपेरिमेन्ट होइन, एक्सपेरिमेन्टको लागि भए पनि म यसलाई चाहिँ यही कोकोपिटमै यो लकी ब्याम्बो प्लान्टसँगै म यसलाई चाहिँ प्रपोगेट गरिदिन्छु है, के हुँदो रहेछ। योभन्दा अगाडिको मेरो भिडियो हेर्नु भएको छ भने यो प्लान्ट चाहिँ मैले पहिला पानीमा प्रपोगेट गरेको थिएँ, अनि पानीबाट चाहिँ पछिबाट मैले यसलाई चाहिँ सोइलमा चाहिँ ट्रान्सप्लान्ट गरेको। यो ट्रान्सप्लान्टेसन एकदम सक्सेस पनि भइसकेको छ। त्यति धेरै केयर गरेको छैन, तर पनि यसलाई चाहिँ माटोमा चाहिँ सोइलमा यसलाई ट्रान्सप्लान्ट गरेपछि चाहिँ यसरी मजाले आइसकेको छ। आज चाहिँ म यहाँ थोरै थोरै यस्तो यसको पातहरू चाहिँ ड्राई ड्राई भइसकेको छ कि, त्यही भएर यसलाई चाहिँ म आज थोरै यसलाई पनि हेर्छु है त। राख्दा राख्दै थोरै बाङ्गे भए, रोप्दै बाङ्गे बाङ्गे भएको थियो, सर्न नि बाङ्गे नै भएर चाहिँ सरिराखेको छ यो प्लान्ट। यो चाहिँ इजिली पानीमा पनि यसलाई चाहिँ प्रपोगेट गर्न सकिन्छ होइन। पानीमा चाहिँ इजिली यसलाई चाहिँ तपाईँहरूले नै ग्रो गरिराख्नु भएको छ होला, मजाले ग्रो हुन्छ। अनि माटोमा त यसलाई मजाले नै ग्रो हुने भइहाल्यो। यसको चाहिँ पहिला मैले अलिकति त्यो पनि गरेको छ यसलाई चाहिँ त्यति मजाले यसलाई यसको भरि गमलाभरि माटो पनि राखेको छैन र पनि यो चाहिँ मजाले भएको छ। प्लान्टमा यो अस्ति मैले फ्लोरा एक्सपोबाट ल्याएको मल पनि यिनीहरूलाई चाहिँ दिँदैछु। कम्पोस्ट मल दिँदा नै हुन्थ्यो, तर यो चाहिँ कस्तो हुँदो रहेछ भनेर ट्राई गरौँ भनेर चाहिँ दिन लागेको छु है। यो चाहिँ महिनामा एकपटक दिनु भनेर चाहिँ उनीहरूले भनिराखेको थियो, तर मैले यो खासै युज गरेको छैन। अस्ति नै एकपटक मैले त्यो पर्टुलाका प्लान्टहरूलाई, पर्सलेनहरूलाई चाहिँ दिएँ, त्यस पछाडि मैले यो खासै अरू प्लान्टहरूलाई चाहिँ युज गरेको छैन। आज चाहिँ म यो जति पनि प्लान्टहरू गोड्छु, म सबैमा यो मल, यो फर्टिलाइजर पनि युज गर्छु है। आरोह बायो अर्ग्यानिक फर्टिलाइजर भनेको छ, सबै बालीहरूको लागि उपयुक्त भनेको छ, क्रप्सहरूको लागि, with added seaweed रे, advance slow release, fast action tablets। यस्तो छ, कसरी गर्ने भनेर पनि दिएको छ। यो युज गर्छु आज चाहिँ। यो अर्को चाहिँ स्ट्रबेरी, मेरो त यस्तो सुकेर यस्तो भयो, यति मजाले, यति मजाले आइरहेको थिएन यो स्ट्रबेरी, यस्तो यति मजाले आइरहेको थिएन। पानी लाउन नपाएर चाहिँ टाइममा नमिलेर चाहिँ यस्तो भइसकेको छ। यो मैले अस्ति त्यो फ्लोरा एक्सपोदेखि ल्याएको, अनि यसलाई चाहिँ मैले फेरि त्यो अर्को ठाउँमा रिपोर्ट पनि गरिनँ। यस्तै यही स्टिल यसमै छ, यो ब्यागमै छ, पोली ब्यागमै छ यो चाहिँ। अनि यसको नयाँ नयाँ यस्तो योहरू त आइसकेको छ, र पनि मजाले अर्को चाहिँ टाइममा नपाएर चाहिँ पानीहरू चाहिँ, पानी चाहिँ टाइममा नपाएर चाहिँ यो यस्तो भइराखेको छ है मेरो। यसैमा होस् यो। अर्को चाहिँ यो मेरो जिजी प्लान्टलाई पनि केयर गर्नुपर्ने छ। यो चाहिँ यस्तो भइसक्यो, यो अलिकति यसलाई चाहिँ यति डस्टी हुन्छ कि डस्ट चाहिँ डस्टी न डस्टी हुन्छ। म यसलाई चाहिँ यस्तो गरेर चाहिँ यसको पुसिदिँदैछु। बाटोको छेउमा भएर चाहिँ पुरै हाम्रोमा चाहिँ प्लान्टहरू यो हप्तामा एक दुईपल्ट पुसिएन भने यस्तो भइहाल्छ। यो मैले वास्तवमा यसलाई चाहिँ त्यसरी त्यति धेरै केयर गरेको पनि छैन। चाहिँ यो प्लान्ट अलि नै रिपोर्ट गर्ने मन थिएन, तर यसको यो माटोहरू चाहिँ एकदम रुखो खालको रहेछ। त्यही भएर चाहिँ म यो मेरो घरमा भएको सोइल मिक्सलाई चाहिँ युज गरेर चाहिँ म यसलाई गर्छु। यस्तो मजाको चाहिँ छ। यो जिजी प्लान्टलाई चाहिँ अब ल कुनै प्लान्ट त थिएन र पनि अब यसलाई चाहिँ मैले अर्को पटमा चाहिँ, अर्को पटमा होइन, अर्को माटोमा चाहिँ माटो चाहिँ चेन्ज गरिदिएको छु। अब अलिकति लाइट हुन्छ होला। यसको अगाडिको माटोहरू चाहिँ एकदम त्यो साह्रो माटो भएको रहेछ, पानीहरू पनि पास नहुने खालको चाहिँ भइराखेको थियो। अनि अब चाहिँ मैले यसलाई चाहिँ अर्को माटो चेन्ज गरेको छु। कम्प्लिटली चेन्ज गरेपछि ग्रोथ हुनको लागि चाहिँ यसलाई चाहिँ सहयोग मिल्छ होला। ल, यो चाहिँ मैले पहिला नै के अरे प्रपोगेट गरेको, सुरुमै यो चाहिँ मैले सुरुमै प्रपोगेट गरेको थिएँ यसलाई चाहिँ। अनि अहिले चाहिँ यसको चाहिँ यो प्रपोगेसन चाहिँ सक्सेस भइकन यसरी यसको ससानो बेबीहरू पनि आइरहेको छ। यहाँ पनि तपाईँहरूले, यहाँ ब्याकमा पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। यहाँ पनि छ, यहाँ पनि छ। अहिले चाहिँ मेरोमा स्नेक प्लान्टहरूको कलेक्सन यति धेरै भइसकेको छ कि यो चाहिँ एउटा एकपटक रोपेपछि त्यो यसको चाहिँ बेबी प्लान्ट, बेबीहरू चाहिँ यसरी यस्तो पप्सहरू चाहिँ बेबीहरू चाहिँ आउने आएको आएकै हुने भएको कारणले गर्दाखेरि चाहिँ अनि ग्रो गर्न पनि सजिलो हुने भएको कारणले गर्दा यति धेरै भइराखेको छैन है। मसँग अर्को यो जेरेनियमको अलिकति अरूहरूभन्दा अलिकति यो भेराइटी चाहिँ थोरै स्लाइटली डिफ्रेन्ट खालको छ। यसको यो लहरादेखि पनि थाहा पाउन सक्नुहुन्छ। अर्को चाहिँ यस्तो लहरा जाँदैन नि त, यो चाहिँ यसो यो ट्रेलिङ खालको, यो लहरा जाने खालको चाहिँ छ। अनि यो चाहिँ मैले पहिला अफिसबाट लास्ट इयर हो मैले ल्याएर रोपेको, यो लास्ट इयर रोपेको थिएँ। मजाले यो चाहिँ यति मजाले फुलेन कि अहिलेसम्म, हिजो अस्तिसम्म पनि फुलिराखेको थियो, फुलेको थियो। अहिले चाहिँ यसको फुलेकोहरूलाई चाहिँ यस्तो भइसकेको छ। यो मैले खासै केयर गरेको छैन। यो यस्तै यो ब्यागमा मैले एउटा के प्लान्ट लिएको थिएँ पहिला त्यतिखेर, यो मेरीगोल्डको यो पटमा यो पोली ब्यागमा राखेको। अनि मैले अफिसदेखि ल्याएर पनि यसमै सुरुमै यसमै राखेको थिएँ है। यसमै मजाले यसरी चाहिँ भइराखेको छ। म यसलाई चाहिँ केही पनि के गर्ने भन्ने नै थाहा छैन। यसको यो मजाले आइसकेको छ। म यसको अलिक धेरै नै उ भइराखेको छ। म यसलाई चाहिँ थोरै आज चाहिँ काट्छु है। यसको यो साह्रै लामो भएको छ, यसलाई चाहिँ काट्नु पऱ्यो। काटेपछि चाहिँ यसको अरूहरू आउँछ नि त, जस्तै यहाँ तपाईँले यसको चाहिँ यसरी आउँछ नि त हाँगाहरू, नयाँ हाँगाहरू। यसको पनि यस्तो यस्तोदेखि आउँछ। यिनीहरूको चाहिँ तपाईँहरूले चाहिँ यहाँ पनि यसरी आउन खोजिराखेको छ। म यो अलिक यो टुप्पीहरू चाहिँ काटिदिनु पऱ्यो आज चाहिँ। यो राम्रो फुल छ, रेड कलरमा छ, राम्रो फुल छ यो। यसलाई चाहिँ म यसको यो साह्रै बाहिर हुन्छ नि त, सबै प्लान्टहरू बाल्कनीमा छ, अनि यति डस्टी हुँदैन कि होइन, यसको डस्ट चाहिँ पुरै नगर्ने। यसको डस्टहरू नहुँदा त राम्रो देख्छ नि, तर अब यो डेली सफा गरेर पनि सम्भवै हुँदैन काठमाडौँमा होइन, धुलो धुवाँ त्यस्तै। यस्तो भ्याएको बेला मात्रै गर्ने हो। फ्रेस राम्रो देख्छ नि त यसरी गऱ्यो भने त, तर अब गर्न पाइराखेको हुँदैन है। पानी चाहिँ म एकछिनमा मजाले जगबाटै दिन्छु। यो चाहिँ जस्ट अहिले साह्रै ड्राई देखेर नराम्रो देखेर मात्रै मैले यो स्प्रे गरिराखेको छु। यसलाई चाहिँ म प्रोपोगेट गरिदिनेछु है त, कस्तो हुन्छ let's see. यहाँ त यसरी आइसकेको छ, मजाले आइसकेको छ नि त। यो आइसकेको त सायद बाँच्छ होला पनि के जस्तो लाग्छ। नबाँचे पनि ठिकै छ, बाँचे पनि ठिकै छ। यसको यो पनि पछि पनि झरिहाल्छ, त्यही भएर यसलाई चाहिँ मैले पातहरू चाहिँ यसलाई निकालिदिएकै, यो पछि पनि ड्राई भइहाल्छ। त्यही भएर चाहिँ म आज यसलाई प्रोपोगेट गर्दैछु। प्रोपोगेसन चाहिँ मैले आज एउटै पटमा, किनकि यो मलाई बाँच्छ बाँच्दैन थाहा छैन, त्यही भएर चाहिँ मैले सबैलाई एउटै पटमा चाहिँ यसरी लगाएर चाहिँ गर्दैछु। यो मजाले पर्लाइटमा चाहिँ, पर्लाइट र यो कोकोपिटको मिक्सचर छ यसमा चाहिँ। अनि बाँच्यो भने पनि ठिकै छ, बाँचेन भने पनि ठिकै छ। यो चाहिँ यहाँ चारवटा छ, लकी ब्याम्बो प्लान्ट, अनि यो गोदावरी, अनि त्यो यो वान्डरिङ ज्यू, अनि त्यस पछाडि अहिले भर्खर फेरि एड गरेको यो, मैले भर्खर एड गरेको यो जेरेनियमको भेराइटी छ है त। मैले यसमा चाहिँ प्रोपोगेसन चाहिँ गरेर राखेको छु। म पछि तपाईँहरूलाई चाहिँ यो सक्सेस हुन्छ कि हुँदैन म तपाईँहरूलाई अपडेट गराउँछु ल। आज चाहिँ मैले यो मेरो भिडियोमा मैले मेरो प्लान्टहरूलाई यो विन्टर केयर, अहिले यो विन्टरमा चाहिँ त्यति धेरै फुलहरू यसरी यो थ्राइभ गर्दैन नि त, यस्तो डर्मेसीमा गइसकेको हुन्छ, खासै यो बढ्दैन पनि होइन। यो प्लान्टहरूलाई चाहिँ मैले यो एकदम अर्जेन्ट यसलाई चाहिँ केयर गर्नुपर्ने यो प्लान्टहरूलाई चाहिँ मैले आज केयर गरेको छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you in